सो हेलो गाइज, यो चाहिँ हाम्रो नयाँ लेटेस्ट अपडेट भएर आएको मिटियोर 350 हो र आजको भिडियोमा चाहिँ म तपाईँलाई स्पेसली यो मिटियोर 350 फायरबल बेस मोडलको चाहिँ टोटल कस्ट हैन, अनि फाइनान्स गर्दा तपाईँको कस्तो डाउन पेमेन्ट एमाउन्ट छ र किस्ता कति हुनुहुन्छ, कति डाउन पेमेन्ट दिनुपर्छ र फाइनान्स गर्दा के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ त्यसको बारेमा भनिदिन्छु है। साथीले रिक्वेस्ट गर्नुभएको थियो र स्पेसली चाहिँ के अरे यसको चाहिँ म नेक्स्ट टाइम गरौँला। यो चाहिँ हाम्रो सुपरनोभा टप भेरिएन्ट हो, यसको चाहिँ 5,97,000 रहेको छ, बट यो चाहिँ तपाईँको बेस्ट भेरिएन्ट रहेको छ 5,77,000 है। सो यो चाहिँ बाइकको हाम्रो सोरुम प्राइस हो। अब यसमा तपाईँको के कस्तो चार्ज लाग्छ भन्दाखेरि तपाईँको यो 5,77,000 प्लस इन्सुरेन्स गर्नै पऱ्यो होइन। इन्सुरेन्स तपाईँको हुनेवाला छ 12,000 अराउन्ड है, अनि त्यसपछि नामसारी लगभग 3500 है त। सो यो तपाईँको चाहिँ तिनवटा कस्ट चाहिँ जोडिनुपर्छ। र त्यसपछि अर्को साथीहरूलाई एकदम कन्फ्युज हुने भनेको चाहिँ यो बाइकमा यो लेग गार्ड र यो तपाईँको इन्जिन गार्ड छ नि यो तलको, यो चाहिँ तपाईँको इन्क्लुडिङ हुने हो भन्छ है। सो डेफिनेटली यिनीहरूको चाहिँ तपाईँको एक्स्ट्रा कस्ट लाग्छ है। तपाईँको यो चाहिँ एज ए एक्सेसरिजको रूपमा आउँछ, किनकि कम्पनीले दिँदैन होइन, सोरुमले दिने कुरा त आएन के अरे। सो यदि तपाईँ लेग गार्ड लाउनु भयो अराउन्ड 6,000 एक्स्ट्रा, एन्ड तपाईँको यो इन्जिनको पनि यसको पनि लगभग तपाईँको चाहिँ 6,000 एक्स्ट्रा हुनेवाला चाहिँ। सो अलिकति क्लियर कुरा गर्न चाहन्छु कि किनकि धेरै साथीहरू होइन, जस्तो मैले चाहिँ जहिले पनि भिडियोमा चाहिँ बाइकको प्राइस भनिदिन्छु होइन, अनि अनरोड प्राइस होइन नि त। अनरोड प्राइसमा चाहिँ तपाईँको होइन इन्सुरेन्स, नामसारी अनि यो एक्सेसरिजहरूको पनि टोटल भ्यालु जोडिन्छ। त्यही भएर चाहिँ साथीहरू अलिकति कन्फ्युज हुनुभयो। त्यही भएर आजको भिडियोमा चाहिँ सो don't be confuse है। सो 5,77,009 यो चाहिँ यो बाइकको प्राइस हो, सोरुम प्राइस। यसमा तपाईँको इन्सुरेन्स 12,000, नामसारी 3500, यो चाहिँ जोड्नु होला है। अनि त्यसपछि एक्सेसरिज लाउनुहुन्छ नि लेग गार्ड, यसको पनि 6,000 6,000 जोड्नु होला है त। सो यो हो। अब यति सबै जोडेपछि चाहिँ तपाईँको चाहिँ अन रोड प्राइस चाहिँ तपाईँको चाहिँ टोटल प्राइस हुनेवाला छ है त। र धेरै साथीले सोध्ने अर्को क्वेसन भनेको चाहिँ मसँग लाइसेन्स छैन र म चाहिँ क्यास लिएर बाइक लिन्छु भने नि यस डेफिनेटली तपाईँले चाहिँ विथआउट लाइसेन्स पनि क्यासमा चाहिँ बाइक लिन सक्नुहुन्छ, बट फाइनेन्स गर्दा चाहिँ तपाईँलाई लाइसेन्स चाहिन्छ है, अनिवार्य रहेको छ। र फाइनेन्सको कुरा आइहाल्यो, फाइनेन्स गर्दा के कस्तो डकुमेन्ट चाहिन्छ? सो नम्बर 1 मैले भनिहालेँ लाइसेन्स रिक्वायरमेन्ट छ, त्यसपछि हजुरको bank statement, salary statement whatever त्यही हो होइन, एटलिस्ट 3 महिनादेखि 6 महिना समथिङको हुनेवाला छ। अनि त्यसपछि तपाईँलाई एकजना घरको ग्यारेन्टरको रूपमा एकजना घरको साक्षी मान्छे पनि चाहियो र उहाँको तपाईँको नागरिकताको फोटोकपी र फोटो चाहियो। अनि त्यसपछि तपाईँको पनि सिटिजनसिप कार्ड प्लस फोटो चाहिहाल्यो। अनि त्यसपछि what else, बिजुलीको बिल पनि चाहियो है त। सो यति डकुमेन्ट चाहिँ रिक्वायरमेन्ट हुन्छ होइन। सो यति भएपछि तपाईँको I think एक दिनमै तपाईँको चाहिँ फाइनेन्स सबै क्लियर हुन्छ होला है त। ठिक छ। अब फाइनेन्सको अप्सनको बारेमा कुरा गर्नुपर्दा 40%, 50%, 60% डाउन पेमेन्टको अप्सन छ। जति धेरै डाउन पेमेन्ट गर्नुभयो त्यति तपाईँको किस्ता कम हुन्छ है, इएमआई। र जति धेरै तपाईँ यदि तपाईँ चाहिँ होइन म चाहिँ मिनिमम पे गरेर लान्छु भने चाहिँ 40% पे गर्न सक्नुहुन्छ है त। सो 40% पे गर्नुभयो भने चाहिँ तपाईँले मिनिमम अलमोस्ट लाइक 2,31,000 चाहिँ तपाईँले दिनुपर्छ हाम्रो मिटियरको होइन। सो 2,31,000 दिएर चाहिँ बाइक लान सक्नुभयो, जसमा तपाईँको 13%को चाहिँ इन्ट्रेस्ट रेट एप्लाई हुन्छ है। र यो टाइम फ्रेम भनेको चाहिँ तपाईँको 24 मन्थको हुनेवाला छ र किस्ता तपाईँको अराउन्ड लाइक 16,500को चाहिँ हुनेवाला छ है। यो होइन ब्याजदरहरू चाहिँ टाइम अनुसार चेन्ज हुन सक्ला, बट राइट now यो भिडियो सुट गर्ने जेलसम्म चाहिँ यही छैन। फर्दर डिटेलमा जानकारी लिनु चाहिँ डेफिनेटली सोरुम भिजिट गर्नु होला कि है। अब 50%को कुरा गरौँ। 50% डाउन पेमेन्ट गर्नु तपाईँले अराउन्ड लाइक 2,88,500 चाहिँ पेमेन्ट गर्नुपर्ने भयो र यसमा तपाईँको इन्ट्रेस्ट रेट हुनुवाला चाहिँ 11.99% र तपाईँको किस्ता अराउन्ड लाइक 13,580, लगभग राउन्ड फिगरमा 13,600 लिनुहोस् है। र बाइ the यो चाहिँ मैले चाहिँ यो फायरबलको कुरा गर्दै चाहिँ सो यसको चाहिँ सेपरेट गर्नुपर्छ किनकि यसको चाहिँ प्राइस चाहिँ डिफ्रेन्ट होइन। सो नेक्स्ट भिडियोमा त्यो पनि गरौँला फुर्सद भएसम्म होइन। सो आज चाहिँ हामी स्पेसली यो बेस भेरिएन्टको कुरा गर्दैछौँ फायरबलको। अलराइट, सो अब हाम्रो 60%को कुरा गरौँ। 60%मा तपाईँले चाहिँ मात्र 3,46,200 चाहिँ तपाईँले पे गर्नु पऱ्यो, 9.99%को इन्ट्रेस्ट रेट र यसमा चाहिँ तपाईँको डाउन पेमेन्ट्स यसरी किस्ता हुन आउँछ 10,649, राउन्ड फिगरमा राखिदिउँ 10,700 रुपियाँ चाहिँ राखिदिउँ है त। सो यहाँ कुरा दुईवटा अप्सन छ, तपाईँ यदि मिनिमम डाउन पेमेन्ट चाहनुहुन्छ अथवा मिनिमम इएमआई चाहनुहुन्छ, त्यो अनुसार तपाईँको चाहिँ फ्लेक्सिबिलिटी रहेको छैन। सो मिनिमम इएमआई लिने भए चाहिँ 60% डाउन पेमेन्ट गर्नुहोस्। र एउटा कुरा चाहिँ एडभान्टेज के छ भन्दाखेरि यदि तपाईँले जति धेरै डाउन पेमेन्ट गर्नुभयो तपाईँको चाहिँ किस्ता पनि कम र इन्ट्रेस्ट रेट पनि कम लाग्छ। ल यो रहेको छ हाम्रो फाइनेन्सहरूको बारेमा। र तपाईँ यदि आफूसँग भएको पुरानो बाइकहरू ल्याएर होइन एक्सचेन्ज गर्छु भने नि एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। कुनै पनि ब्रान्डको बाइकहरू होइन, स्कुटर पनि हुन्छ होइन, Bajaj, TVS, Honda, any brand ल्याउनुहोस्, नयाँ त्यो दिनुहोस् अनि नयाँ बाइक चढेर जानु है त। सो फाइनेन्स एक्सचेन्ज एभाइलेबल छ। सो बेसिकली यो भिडियोमा चाहिँ मैले तपाईँलाई बाइकको प्राइस के हो, यसमा के के कस्तो चार्जहरू लाग्छ, अनि तपाईँको अनरोड प्राइस के हो, एक्सेसरिजहरूमा के कस्तो पार्ट्स छ, अनि त्यसपछि डकुमेन्ट के के छ फाइनेन्स गर्दा, र फाइनेन्सको अप्सन के छ, अनि किस्ता कति हुन्छ, ब्याजदर कति हुन्छ, डाउन पेमेन्ट कति हुन्छ, I think सबै कुरा चाहिँ डिटेलमा भनिदिएको छु है त। सो अरू थप डिटेलमा जानकारी लिन चाहिँ हाम्रो सोरुम भिजिट गर्नुहोस्, रत्नगर टाढी हरिहरी मन्दिरको छेउमा रहेको रोयल पेटको सोरुम यति अटोमोबाइल छ त। स्क्रिनमा हाम्रो सोरुमको मोबाइल पनि दिन्छु। र वान सेकेन्ड बाइकको बारेमा भन्नुपर्दा this is our Classic 350, sorry Meteor 350 just launch update भएर आएको। अब चाहिँ तपाईँको नयाँ BS6 FI OBD2 engine आउँछ होइन, अनि प्लस एउटा बिगेस्ट चेन्ज भनेको चाहिँ यसमा स्लिप एन्ड असिस्ट क्लच दिन्छ। That's really good feature हुन्छ होइन। तपाईँको गियर सिफ्टिङ राम्रो हुनेवाला छ। एन्ड तपाईँको अरू त के छ, गियर पोजिसनिङ इन्डिकेटर चाहिँ नो मोर है, यसमा छैन। एन्ड नो मोर तपाईँको युएसबी चार्जिङ पोर्ट है, ड्युटी this केही सर्टेजले गर्दा कट भएको छ। निकै नै कम्फर्टेबल सिट हाइट हुनेवाला छ है। तपाईँको चाहिँ I think 795 एमएमको सिट हाइट आउँछ। यो बाइक चाहिँ तपाईँको क्लासिक भन्दा नि एकदम कम्फर्टेबल छ है। will base पनि लङ छ, 50 लिटरको फ्युल ट्याङ्क, माइलेज तपाईँको 35 अराउन्ड है। अनि 349 सिसीको जे सिरिजको BS6 FI engine, 22.2 पिएसको power र 27 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स, अराउन्ड लाइक 120को यसको चाहिँ स्पिड हुनेवाला छ। 165 70 एमएमको ग्राउन्ड क्लियरेन्स नाइस हुन्छ है त। र पछाडि 140 सेक्सनको टायर दिन्छ, dual disc dual channel ABS। जो मान्छे अलिकति सेफ्टी प्रायोरिटी राख्नुहुन्छ सो उहाँहरूको लागि चाहिँ this is good update है। अरू त के छ अरे, नयाँ एलइडी हेडलाइटहरू आउँछ, that's it है त। ल बेसिकली यो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ फाइनेन्सको बारेमा जानकारी दिनको लागि बनाएको होइन। सो फाइनेन्स गर्दाखेरि होइन के के चाहिन्छ, के के हुन्छ सबै कुरा भनिदिइहालेँ। र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ हाम्रो सुपर नोभाको चाहिँ जानकारी दिनेछु है त। So hello guys, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिदा लिन्छ है, बाई।